आज असार 27 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि राम्रो बढोत्तरी भएको छ। करिब 29 अङ्कले बढेर नेप्से इन्डेक्स 2204 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ, 7 अर्बभन्दा धेरैको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। ओके, स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ र मार्केट करिब 30 अङ्क हाराहारीले बढ्दै गइरहेको छ र मार्केट पछिल्लो समय चाहिँ ग्याप अप ओपन हुँदै माथितिर गइरहेको देख्न सकिन्छ। कारोबार रकम 7 अर्बभन्दा पनि बढेको छ। मार्केट पार्टिसिपेसन तेज बढिरहेको रूपमा हामी देख्न सक्छौँ। पछिल्लो 20 दिनको एभरेज कारोबार रकम नै 5 अर्ब नजिक नजिक रहेको देख्न सकिन्छ।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही तल आउने प्रयास गरेको थियो। त्यसपछि सुरुवाती चरणमा केही माथि गएको मार्केट केही तल करेक्सन दिएर चाहिँ माथितिर आजको डे हाई क्रिएट गरेको देख्न सकिन्छ। त्यसपछि भने बजार केही तल आएर तल्लो लेभलमा केही साइडवेज बसेर चाहिँ डे हाई नजिकै गएर बन्द गरेको देख्न सकिन्छ। र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हेर्छ भने बजार चाहिँ तलबाट माथि बढ्दो क्रममा रहेको छ। हिजो पनि हामीले हेर्दा यही देखेका थियौँ र स्टिल यही माथितिर अपट्रेन्ड कन्टिन्यू गरिरहेको देखिन्छ। बजार तलबाट माथि बढ्दै गएको अवस्थामा देखिएको छ। अहिलेसम्म हेर्दा कुनै करेक्सनको इन्डिकेसनहरू मिलिसकेको छैन। बजार चाहिँ सार्प अप ट्रेन्डकै क्रममा रहेको हामी देख्न सक्छौँ। र 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बुलिस छ र मार्केट चाहिँ यसरी माथितिर बढ्दो क्रममा नै देखिएको छ। मार्केटले एउटा हायर हाईको खोजीमा नै रहेको छ। अहिलेसम्म यो हाई कन्फर्म भइसकेको छैन। मार्केट चाहिँ एउटा हायर हाई फर्मेसन गर्नको लागि सार्प अप ट्रेन्डमा नै रहेको देख्न सकिन्छ। र 15 मिनट्स स्ट्रक्चर बुलिस छ। यसरी माथि गएको मार्केट एउटा टप लगाएर तल आयो र यो हाईको दाँतमा अर्को हायर हाई फर्मेसन गर्नको लागि माथि गइरहेको छ। एउटा स्ट्रङ अप ट्रेन्डमा नै मार्केट रहेको देख्न सकिन्छ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बुलिस छ। मार्केटले अगाडिको हाई जुन एउटा फर्मेसन गरेको थियो एउटा राम्रो करेक्सन दिएर भ्यालिड र स्ट्रङ डिमान्ड जोनबाट नै यो हाईभन्दा माथि हायर हाई फर्मेसन गर्नको लागि माथितिर गइरहेको अवस्थामा छ। 5 देखि 1 घन्टाको टाइम फ्रेमसम्म मार्केट चाहिँ स्ट्रङ बुलिस नै रहेको देख्न सकिन्छ। र आवरली टाइम फ्रेममा जबसम्म मार्केट यो अगाडिको लो 2030 भन्दा माथि रहन्छ तबसम्म मार्केट बुलिस नै रहनेछ भनेर हामीले हेर्न सक्छौँ। 2030 भन्दा माथिको मार्केट बुलिस रहनेछ स्ट्रक्चर वाइज। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ, the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805861, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुर मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले बजार अझै माथितिर जान सक्ने नै इन्डिकेट गर्छ। र यो हिजोको क्यान्डल अस्तिको क्यान्डल हेरेर त बजार माथितिरै कन्टिन्यू गर्न सक्छ भन्ने कुरा थियो। यो क्यान्डल माथितिरै गइरहेको अवस्थामा देखिन्छ, तर मार्केट एउटा सप्लाई जोनमा रहेको हुनाले यो लेभलबाट चाहिँ के सप्लाई आउन सक्छ भन्ने कुरा थियो। यो जोनमा नै मार्केट रहेको छ, यसलाई एक्सेप्ट गरिसकेको छैन। यदि यो सप्लाईबाट मार्केट केही करेक्सन आउँछ भने पनि मार्केट चाहिँ यो 2100देखि 2075को लेभललाई चाहिँ ब्रेक नगर्न सक्छ। मार्केट नर्मल करेक्सन दिएर फेरि पनि माथितिर यात्रा कन्टिन्यू गर्छ कि भन्ने हिसाबले यसरी फेरि पनि माथितिर जान्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। सो करेक्सन आयो भने पनि त्यो एउटा नर्मल करेक्सनको रूपमा लिन सकिन्छ भने यदि माथितिर जान्छ भने यो पटक चाहिँ बजारले यो साइडवेज मार्केटलाई चाहिँ ब्रेक गर्छ कि 2250 हुँदै 2277लाई ब्रेक गर्छ कि भन्ने हिसाबले हामी अगाडि बढ्न सक्छौँ। So market structure overall daily time फ्रेममा साइडवेज देखिएको छ र साइडवेजलाई चाहिँ अब माथि जाने हो भने पार गर्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। योभन्दा अघिल्लो पटकदेखि चाहिँ पटक पटक सप्लाईलाई चाहिँ सप्लाईबाट टच गर्ने बित्तिकै चाहिँ सप्लाई आउने गर्थ्यो, तर यो पटक चाहिँ सप्लाईमा क्यान्डल स्टेबल भएको छ, माथि ब्रेकआउट चाहिँ गरेको छैन। सो यदि माथितिर लाग्छ भने पनि त्यो सकारात्मक रूपमा नै हामीले लिन सक्छौँ, तल आउँछ भने पनि त्यो एउटा नर्मल करेक्सनको लागि नै आएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। अब विकली टाइम फ्रेममा जाउँ, साताको अन्तिम कारोबार दिन यो हप्ता एउटा बुलिस क्यान्डल बनेको छ। सो यो आगामी हप्ता नै बजार चाहिँ यहीँबाट माथितिर कन्टिन्यू गर्छ कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ, क्यान्डल स्टिक प्याटर्न हेर्ने हो भने। तर ओके, यसमा हामीले अघिल्लो हप्ता चाहिँ यो क्यान्डलमा के कुरा गरेका थियौँ भने मार्केट चाहिँ एउटा तलबाट चाहिँ माथितिर एउटा इम्पल्सिभ राइज गरेको छ, सो माथि कन्टिन्यू गर्न सक्छ भन्ने कुरा थियो। तर टार्गेट चाहिँ 2200को सेट गरेको थियो, सो टार्गेट चाहिँ हिट गरेको छ, 2204सम्म चाहिँ मार्केट पुगेको छ। अब यो लेभललाई चाहिँ एक्सेप्ट गर्छ गर्दैन भन्ने कुरा आगामी हप्तामा हामी हेर्न सक्छौँ। अब सर्फेसले हेर्दा यो लेभलभन्दा यो लेभल तल छ, यो लेभलभन्दा यो लेभल तल छ, यो नै हाइएस्ट पोइन्ट 2277को अहिलेसम्मको टप लागेको देखिन्छ यो 1800देखि 2200को रेन्जमा। र यो 2277लाई चाहिँ अब यो लेभल यो पटक चाहिँ एक्सेप्ट गर्छ भने यदि आगामी दिनमा आगामी हप्ता चाहिँ बजार बढेर माथितिर लाग्ने हो भने अबको पहिलो टार्गेट भनेको चाहिँ हामीले 2350देखि 2400सम्मको सेट गर्न सक्छौँ र यो भनेको हाम्रो फर्स्ट टार्गेट हो। यदि यहाँबाट माथितिर लाग्छ भने त्यसपछि त्यहाँबाट केही करेक्सन आउँछ भने पनि त्यो एउटा साइडवेज मार्केट ब्रेकआउट गरिसकेपछि त्यो एउटा करेक्सन नर्मल अवस्थामै हुनसक्छ, नर्मल करेक्सनको रूपमा हामीले लिन सक्छौँ। र केही नर्मल करेक्सन पश्चात चाहिँ फेरि पनि बजार माथितिर नै लाग्छ कि भन्ने हिसाबले नै हामीले यसलाई हेर्न सक्छौँ। सो यदि मार्केट तलतिर आउँछ भने पनि त्यो एउटा नर्मल करेक्सन लगाएको हुन सक्ने र बजार चाहिँ फेरि पनि माथितिर जान्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। र यदि आगामी हप्तामा सुरुवाती चरणमा नै बजार तल आउँछ भने पनि जुन लेभलबाट बजार अहिले तल झरेको छ यो लेभललाई नै हामीले एउटा डिमान्ड र सपोर्टको रूपमा लिन्छौँ। 2030देखि 2030लाई चाहिँ ब्रेक गर्दैन कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। सो ओभरअलमा मार्केट मोमेन्टम चाहिँ राम्रो देखेको छ र तलबाट अहिले मार्केट मुभ चाहिँ माथितिर जाने प्रयास गरिरहेको जस्तो बुझ्न सकिन्छ। यो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि फर्मेसन गर्दै जान खोजेको जस्तो देखिएको छ। ओभरअलमा मार्केट पार्टिसिपेसन बढ्दै गइरहेको छ। सो मार्केटले चाहिँ एउटा र्याली क्याच गर्छ कि भन्ने हिसाबले पनि इन्टरप्रेट गर्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। विकली टाइम फ्रेममा धेरै राम्रो देखिएको छ, स्ट्रङ बुलिस क्यान्डल बन्दै बजार चाहिँ माथितिर गएको छ। यो हप्ता चाहिँ बुलिस मरबोजु क्यान्डल बनेको छ, एकदम सार्प राइज गरेको छ मार्केटले। त्यस्तै डेली टाइम फ्रेममा पनि एकहोरो रूपमा बजार बढ्दै माथितिर गएको छ, ग्याप अप ओपन गर्दै माथि माथि नै गइरहेको छ। विकली र डेली अनुसार बजार माथितिर जान सक्ने देखिन्छ। सो आवरली टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बुलिस छ, यो आएको तानमा अर्को हायर हाई फर्मेसन गर्ने गइरहेको छ। सो मार्केट पोजिटिभ देखिएको छ र 15 मिनट र 5 मिनटमा पनि बजार चाहिँ माथितिर गइरहेको छ। करेक्सनको इन्डिकेसन अहिलेसम्म भइसकेको छैन। बजार चाहिँ स्ट्रङ बुलिस मोमेन्टममा रहेको भेरी लोवर टाइम फ्रेममा पनि देख्न सकिन्छ। सो मार्केट मुभ चाहिँ पोजिटिभ छ भन्ने हिसाबले हामी बुझ्न सक्छौँ। सेक्टर र स्टक सेलेक्सन गरेर चाहिँ लगानी गर्नको लागि चाहिँ राम्रो हुन्छ, यो कुरा पनि सेयर गर्न चाहन्छु। नेप्से इन्डेक्स बढिरहँदा पनि कतिपय स्टक्सहरू चाहिँ बढेका छैनन्, कतिपय सेक्टरहरू चाहिँ राइज भएको छैन, त्यो कुरा पनि ख्याल गर्नु पऱ्यो। कतिपय स्टक कतिपय सेक्टरहरू चाहिँ एकदम इम्पल्सिभ राइज भइरहेका छन्। सो स्टक र सेक्टर हेरेर चाहिँ ट्रेडरहरूले लगानी गर्नुपर्छ भने इन्भेस्टरहरूले चाहिँ राम्रो फन्डामेन्टल, अब बोनस डिभिडेन्डको सिजन सुरु हुँदैछ, सो राम्रो फन्डामेन्टल भएको राम्रो बोनस डिभिडेन्ड क्यापेसिटी भएको स्टकहरू हेरेर लगानी गर्नको लागि चाहिँ बुद्धिमानी हुन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुऱ्याएको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।